नमस्कार, म मनोहरी थापा। कार्यक्रम म मेरो देश मेरो सन्देशमा आज हामी यस्तो व्यक्तिलाई प्रस्तुत गर्दैछौँ जसले आफ्नो जीवनको लागि, आफ्नो परिवारको लागि, आफ्नो जीविकोपार्जनका लागि बाध्य भएर रसिया र युक्रेनको लडाईँको सन्दर्भमा रसियाको तर्फबाट लडाईँमा होमिनुभयो र करिब 5 महिनासम्म लडाईँमा होमिँदा, लडाईँमा लड्दा तब उहाँलाई थाहा भयो, ज्ञान भयो, अब बाँचिने रहेन रहेछ। मान्छेको जिन्दगीको माया कति हुन्छ, परिवारको याद कति हुन्छ, देशको माया कति हुन्छ। त्यो बेला उहाँले थाहा पाउनुभयो कि अब मैले रसियामा बसेर यसरी लडाइँ गर्नु हुँदैन, जीवनभन्दा महत्त्वपूर्ण पैसा होइन, बरु म भोकै मर्छु, स्वदेशमै फर्कन्छु, ढिँडो खान्छु, गुन्द्रुक खान्छु, तर परिवारमै बस्छु भन्ने भावनाका साथ प्रयास गर्दा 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 पाँचौँ पटक भाग्न सफल हुनुभयो र आफ्नो जिउ बचाउनु भयो र भाग्न सफल भएपछि उहाँ भागेर 5 महिनाको लडाइँमा खटिएपछि लडाइँ लड्दै लड्दै गर्दा भागेर नेपाल आउनुभएको छ। उही व्यक्तिसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँको एउटा अनुभवको बारेमा आज हामी यो कार्यक्रममा केन्द्रित रहनेछौँ। उहाँ हुनुहुन्छ उदयपुर गाईघाटका राजेन्द्र दाहाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर नमस्कार। यो कार्यक्रमको सन्दर्भमा तपाईँले आफूले आफूलाई कसरी परिचय गराउनुहुन्छ?
म नेपालमा पहिले 2056 सालमा नेपाल पुलिसमा जागिर खाने थिएँ। त्यसपछि सशस्त्रमा 58 सालमा सशस्त्र भयो। विदेश जानु पर्यो भनेर चाहिँ नि इराक गइयो।
इराकमा पनि जानुभयो?
हजुर, इराक गइयो। इराकमा 3 वर्ष बसियो। राम्रै कमाइ भयो, राम्रै हुन्थ्यो, अलिकति डर हुन्थ्यो होइन। त्यसपछि आइयो, 3 वर्षपछि घर आएर घरहरू बनाइयो। नेपालमा आएर कृषि गर्नु पर्यो भनेर कृषि सुरु गरेँ। हेर्नुहोस्, बाख्रा पालन, कुखुरा पालन, सुँगुर पालन गरेर चाहिँ 1 बिघा जग्गामा चाहिँ सुरु गरियो।
ए हजुर।
त्यसमा पनि तपाईँको 1 वर्ष 2 वर्ष गर्दा सफल भएन। नभएपछि फेरि यो जहीँ गर्दै नहुने रहेछ, यो त घाटै मात्रै हुने रहेछ भनेर फेरि विदेशी रोजगारमा जानको लागि धेरै म्यानपावरतिर धेरैतिर घुम्दै जाँदै गर्दाखेरि धेरै लगनी डुबाएँ। लास्टमा तपाईँको यो दसैँ आउने छेकामा चाहिँ राम्रै हुन्छ होला, लडाइँ त्यस्तै हो भन्ने चाहिँ सोच्यो। तर त्यहाँको लडाइँ चाहिँ एकदमै खतरा रहेछ हेर्नुहोस् है।
ओहो,
अनि उडेर उहाँ गइयो, हाम्रो साथीहरू 5जना सँगसँगै गएका,
5जना नेपालीहरू।
नेपाली गयो।
ठ्याक्क तपाईँ दसैँको अगाडि जानुभयो?
दसैँको 7 दिन अगाडि गइयो।
हजुर,
अनि हजुरको उहाँ पुगेपछि अब तुरुन्तै मेरो टिममा चाहिँ नेपाल त थुप्रै जाँदो रहेछ।
5जना नेपालीहरू जानुभयो। ए हजुर हजुर।
दुबईबाट चाहिँ दुबईको पुलिस छोडेर नि गए, कतारबाट गए, मलेसियाबाट गए, जापानबाट नि आउँदो रहेछन्। त्यो धेरै पैसा सेलेरी हुन्छ भनेर नि। अनि एक महिनासम्म चाहिँ ससुराली जस्तो, ए त्यहाँ तपाईँको गएकै दिनदेखि बन्दुक दिने, त्यो हेलमेल अब चाहिँ तपाईँको टिकटक होइन बनाउने, खानपिन रमाइलो बस्न, अब चाहिँ नि अब बेडहरू त्यस्तै अरूले पनि मिलाइदिने होइन।
खानपिन, बस्न बस्ने एकदम। ओहो,
अनि एकदमै राम्रो, ओहो ससुराली भन्दा पनि बढ्ता खाना कुन आइटम खाने।
ससुराली जस्तो। आहा,
लास्टमा चाहिँ तपाईँको रेड जोनमा लाँदो रहेछ युक्रेनमा। युक्रेनमा पनि तपाईँको त्यहाँ लाँदाखेरि तपाईँको लगभग राति लान्थ्यो होइन, ट्रकमा, ठुलो ट्रकमा भित्र खाँदेर। रसियन आर्मीहरू 100जना हुन्थ्यो भने हामी त्यही 2जना 3जना लग्यो।
हजुर।
लगेपछि हामीलाई चाहिँ अब त्यहाँ युक्रेनले छोडेको घरमा चाहिँ बस्ने, त्यहाँ क्याम्प स्याम्प केही हुँदैन होइन, जति छोडेका छन् त्यतिमै बस्ने उनीहरू छोडेको घरमा बस्ने।
ए युक्रेनियनहरूले छोडेको घरमा रसियन आर्मीहरू गएर बस्ने। हजुर।
त्यसमा पनि अब रसियाको ओरिजिनल आर्मी चाहिँ त्यो कब्जा गरेको ठाउँमा बस्ने, अनि भाडाको त्यहाँ खास चाहिँ हामी वाग्नर ग्रुप भन्दो रहेछ त्यहाँ। अहिले हामीलाई भर्ना गरेको चाहिँ वाग्नर ग्रुप रहेछ, त्यो चाहिँ लडाइँ गर्ने
तपाईँहरू चाहिँ लडाइँ गर्ने ग्रुपमा पर्नुभयो, रसियन आर्मीहरू चाहिँ छुट्टै ठाउँमा बस्ने,
ग्रुप। हजुर हजुर, छुट्टै ठाउँमा बस्ने। उनीहरू चाहिँ अब भनौँ न त्यो सहरमा, लुटेको सहरमा बस्ने, सुरक्षित ठाउँमा बस्ने।
अलिक सुरक्षित ठाउँमा बस्ने।
उनीहरू अगाडि जाँदै नजाने, उनीहरूलाई सरकारले नै नपठाउने।
ए ए भनेपछि भाडाका सेनाहरूलाई मात्रै लडाइँमा पठाउने।
हजुर हजुर, लडाउने पठाउने। त्यो बसे ठाउँबाट तपाईँको अनि लडाइँमा जाँदाखेरि मान्छे छैन, सिद्धिसके।
आउँदैनन्, खोइ भन्नु भाषा पनि जानिँदैन, मान्छे सबै कोही मर्दा रहेछन्, कोही हस्पिटल जाँदा रहेछन्। अनि त्यहाँ मरेका मरे, अनि अरू नयाँ चाहिँ ल्याएको ल्याए, नयाँ उता चाहिँ भर्ना हुँदै ल्याएको ल्याए ल्याएको ल्याए, त्यहाँ ठाउँमा चाहिँ खाली नै नगर्ने क्या, जतिजना मऱ्यो त्यति तुरुन्तै ल्याइहाल्ने।
ए ल्याइहाल्यो।
अनि हामी चाहिँ बङ्करै उनीहरूले छोडेको बङ्कर हुन्छ होइन, यस्तो बङ्कर हुन्छ, अनि सानो सानो दुला हुन्छन् मुसाको जस्तै। अनि मुसो अब यहाँबाट चाहिँ तपाईँको यहाँबाट खुर्र उता हिँड्छ, अनि त्यहाँबाट खुर्र उता जान्छ नि, त्यस्तै मान्छे पनि त्यस्तै माथिबाट यतै ड्रोन घुमेको घुमै है अँधेरामा। अनि रुखपात छ भने यसो फेदामा गऱ्यो, नभए लुकिहाल्यो। उसमा चाहिँ तपाईँको जमिनमा भनेको चाहिँ चारैतिर माइनै माइन बिछाएको हुन्छ, यत्रो यत्रो सानो खुट्टाले टेक्यो भने स्वा एकदम एउटा बाटो मात्रै हुन्छ।
अब
त्यो बाटो चाहिँ जसले अगाडिको मान्छेले जहाँ टेक्यो ती मात्रै टेक्नु, नभएदेखि खैरतै छैन। लडाइँ हुँदै हुँदै गर्दाखेरि यतै मरेका छन् यतै मरेका छन्, हाम्रो पहिलो दिनमै सातो पुत्लो उडिहाल्यो, 30जना चाहिँ सबै ती स्वा भए। त्यो चाहिँ अब घाइते अलिअलि बाँच्छ भन्ने ल्याउने हो, नभए त्यो लासको हेर्ने पनि होइन, त्यो लासैमाथि लासैमाथि कुद्ने हो, लुक्ने हो होइन। अनि उनीहरूले चाहिँ अगाडि बढाउनको लागि चाहिँ पेलेको पेलै पेलेको पेलै पेलेको पेलै, लासैमाथि लास, यतै लास उतै लास, कोही रुखाकोमा झन्डिराखेको त्यो बमले होइन। अनि त्यहाँदेखि अब त्यो लासैमाथि लास 3जना बाँच्यौँ होइन, अरू त कति मरे मरे 30जना गए है। अनि अब रुममा आइसकेपछि फेरि अर्को ग्रुपमा पठाउने भयो। अब सकिँदो रहेछ भाग्ने भनेर चाहिँ मस्कोमा नेपालीहरूसँग कन्ट्याक्ट गरेर इन्डियनसँग कन्ट्याक्ट गरेर गाडी मगाएर भोलिपल्ट गाडी आउने दिन थियो, त्यही दिन हामीलाई चाहिँ एक एकजना हालेर लडाइँमा चाहिँ पठाउने भयो। हेर्नुहोस्, अब मान्छे सिद्धिहाल्यो, अब हामीलाई हाम्रो पाला पल्लामा जाने, मरेर सिद्धे, कोही घाइते नि भए 3-4जना, अरू सबै स्वाहा।
सिद्धिने चाहिँ मरेर सिद्धि। हजुर,
त्यसपछि तपाईँको 3जनालाई 3 ग्रुपमा हालिदियो। म चाहिँ लास्ट टिममा परेको थिएँ, उनीहरू चाहिँ अघिल्लो दिन गयो, बेलुकै लगो, मलाई चाहिँ बिहान लगो है। बेलुकै जाँदाखेरि फ्रन्टलाइनमा जाँदाखेरि त्यो भाइको टिम 5-5जनाको टिम हुन्छ, भाइको टिम जाँदाखेरि 4जना ती सिद्धे, एकजना मात्रै फिर्केछ होइन फ्रन्टलाइनमा जाँदाखेरि।
सिद्धि
अनि त्यहाँदेखि अर्को ग्रुप अब उनीहरू त सिद्धे सिद्धे भनेर छोड्दैन, फेरि मेरो ग्रुपमा लगो। मेरो ग्रुपमा जाँदाखेरि तपाईँको 3जना मेरो अगाडि यत्तिकैमा 3जना झम्का झ्याम माथि ड्रोनले हानिदिइहाल्यो। अगाडि यहाँ उनीहरू त्यहाँ छन् भने त्यहाँ जाएर हान हान भन्छ, हान हान भन्छ, बम लिएर गएर हान कि हान्ने भन्छ क्या। त्यहाँ छन् सर उता बुर्र हानेको हानेछ, लुकेर हान कि हान भन्छ, माथि आदेश दिन्छ, त्यहाँ जानै पर्छ सबै 5जनाको लुक्दै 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 जाने हो। अनि माथि त्यो लुकेर जाँदाखेरि चाहिँ ड्रोनले ड्याममै झारिदिन्छ अँध्यारोमा होइन। दिउँसो चाहिँ हुँदैन, दिउँसो चाहिँ लुकेरै बस्ने हो, दिउँसो देखिन्छ भने राति अँध्यारो अँध्यारो मात्रै लडाइँ हुने हो।
राति राति चाहिँ लडाइँ
चिया पानी केही खाएको थिएन, लडाइँमा डर भुक भएको जस्तो। अनि सर यस्तो छ अगाडि जानै सकिँदैन भन्दा भन्दै जा कि जा भनेर पठायो। हाम्रो ग्रुपमा कमान्डर फर्स्टमै कमान्डरलाई ढालिदिइहाल्यो होइन। अनि त्यसपछि अर्को अर्को 3जना अगाडि ढले, अनि म पनि ती ढलेँ। म चाहिँ कसमा पर्नु चाहिँ लास्ट ए थिएँ, उनीहरू त्यहाँ छन् होइन, हामी यहाँ, उनीहरूको अर्को खाल्डामा, हामी यो खाल्डामा। उनीहरूले गोली हान्दा नि लाग्दैन, माटा मुनि छन्, हामीले गोली हान्दा नि लाग्दैन। गोली जता गोली चलायो भने चाहिँ माथि ड्रोनले त्यो पिलिक पिलिक गरेको थियो, त्यहाँ छ भन्छ, त्यहाँ आइहाल्छ क्या, हानिदिइहाल्छ।
हानिहाल्छ त्यहाँ
अनि त्यहाँ गएर चाहिँ भुटुटुटु हानियो होइन। अनि उनीहरूले नि भुर्र हाने, उनीहरूलाई नि डर त छ नि आइहाल्यो भनेर। अनि त्यो लाछै लास त्यो पल्लै छेउ जा भनेपछि पल्लै छेउमा लाछै दिन लाछै मात्रै छन्, लाछै मात्रै छन्। त्यो किचिक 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 त्यो मरेका त लडाइँमा त अघिल्लो दिन मरेका होइन लास लगभग 60-70वटा जति लास थिए अब हाम्रो र उनीहरूको गरी युक्रेनको गरेर।
गरेर। हजुर,
त्यहाँबाट चाहिँ उनीहरू ढलेपछि फिर्केर चाहिँ त्यो बन्दुक सन्दुक केही फाल्ने मैले, भगवान्ले त्यहाँ चाहिँ बचाएको क्या मलाई, म बाँच्छु भने त एक पनि थिएन क्या। त्यहाँसम्म फुत्त जाँदाखेरि त्यतिखेर चाहिँ गोली रोकिएको थियो क्या। अनि त्यहाँ गएर फेरि मैले त्यहाँ चाहिँ अलिकति लुक्ने ठाउँमा चाहिँ अलिकति उनी हुन्छ, अनि त्यहाँ मैले यसरी जय भएर बुर्र हानेपछि अनि त्यो गुर्र कुदेर अलिकति पर गएपछि अनि बङ्कर जस्तो यस्तो हुन्छ, कोर्लिङ यस्तो हुन्छ, ठाउँ ठाउँमा लुक्ने ठाउँ हुन्छ, त्यहाँ पनि हिँड्दा हिँड्दै देख्यो भने माथि ड्रोनले हानिहाल्छ।
हानिहाल्छ,
त्यहाँबाट लगभग आधी घन्टा जति त्यो कोर्लिङ हुन्छ, सर्प कोर्लिङ भन्छ क्या, त्यस्तो बाटो र उल्ला छेउमा आइयो। अनि एउटा ठुलो उनीहरूले नै छोडेको एउटा घर जस्तो हुन्छ, अनि त्यो भित्र माटा मुनि क्या। अनि त्यहाँ आएर बसेपछि आनन्द अझै बाँचिन्छ है भन्नुभयो। अनि अब त्यो कमान्डरले अब मेरो यहाँ दुखेको छैन, म मर्केको छुइनँ भन्दा त फेरि जानै पर्छ, अर्को टिमलाई 4जना पठाउँछ, फेरि त्यहीँ जानै हो।
ती फेरि लडाइँमा पठाइहाल्छ त्यही ठाउँमा, तपाईँले बन्दुक छोडेको ठाउँमा।
त्यही ठाउँमा त्यो अहिले त त्यही म मरेँ छोडेकै ठाउँ, त्यो त पठाइहाल्छ।
हजुर,
अनि मैले यस्तो भयो भनेर चाहिँ अलिक नाटक गरेर अर्को त्यो विदेशी र म दुईजना हस्पिटल आयौँ।
अनि भाग्न तयारी हुनुभयो, ट्याक्सी मगाउनु होइन?
ट्याक्सी मगायौँ।
नेपालको त करिब 10 लाख जति खर्च गर्नु दोस्रोमा
दोस्रो टाइममा हजुर। भाग्यौँ, आयो ट्याक्सी पनि आयो, भाग्यौँ। भाग्दाखेरि 3 चेकमा सम्म सर भन्नु त्यसले मिलायो ओह्रालो आएपछि फेरि 2 घन्टा गाडीमा आएपछि पक्रियो। पक्रेर यो कहाँको के को भनेर चाहिँ अनुसन्धान गर्दाखेरि जेलमा लग्यो, बुझ्नुभयो नि त।
ए जेल पारिहाल्यो,
जेलमा कति दिन, 8 दिन फर्स्ट भाग्दाखेरि 8 दिन जेलमा परेर फेरि ल्यायो त्यही ठाउँमा। त्यो ल्याएर फेरि मोबाइल पनि राखिदियो, पासपोर्ट पनि राखिदियो। अब घरमा कसरी कन्ट्याक्ट गर्ने, फेरि लडाइँमा पठायो, फेरि भाग्यौँ है हजुर, फेरि भाग्यौँ।
फेरि भाग्नुभयो।
फेरि भाग्दाखेरि तपाईँको फेरि तुरुन्त ती पक्रिहाल्यो, फर्स्ट टाइममा पक्रिहाल्यो, फेरि दुईपल्ट भएन पक्रियो।
हजुर
अनि फेरि अब त्यो ल्यायो, फेरि लडाइँमै पठायो। हाम्रो यो मान्छे गुम्यो, हाम्रो दाजुभाइ गुमायौँ, यो मान्छेको खोइ त मऱ्यो कि बाँच्यो कि युक्रेन लग्यो कि कहाँ छ हामीलाई भनिदे, हामी टिक तनावमा छौँ, घरबाट खोजिरहेका छन् भन्दाखेरि अब उसले आश्वासनको लागि यिनीहरू फेरि डराउँछन् भनेर नि मरेकै छैन, उनी गरेको छैन भनिदियो। अनि त्यो त्यत्तिकै त्यो मान्छेको नाम पनि छैन अहिलेसम्म नेपालमा है, त्यहाँ कुकुर मराइ हो त्यो भाइ, अब त्यो सँगै गएको, फेरि भाग्यौँ, त्यो भयो 4 पल्ट। फेरि भाग्दाखेरि चाहिँ एक रातैभरि हिँडेर चाहिँ एउटा युक्रेनिकामा बस्यौँ।
ट्याक्सी बोलाउन चाहिँ भाषा त बुझ्थ्यो तपाईँहरू?
ए हामीले नेपाललाई भन्ने हो, नेपालले इन्डियनलाई, यिनीहरू कता कता यो सबैतिर यो त चलखेल हुँदो रहेछ क्या, दलाल घुसिया घुसिया देश रहेछ त्यो
ए तपाईँले चाहिँ नेपालीलाई मस्कोमा भन्ने?
मस्कोमा हुने। रातभरि तपाईँको आइस परिरहेछ। यहाँबाट हामी के अरे बिहानको 4 बजे भागेको, अलिक ट्याक्सी आउँछ भनेको ट्याक्सी नै आएन। अनि जङ्गलमा एउटा रातैभरि एउटा भनौँ न एउटा जङ्गलमा पुग्यो। जङ्गलमा पुगेपछि चाहिँ अब त्यो दिउँसो देखिहाल्छ, राति त्यो आइसै आइसमा चाहिँ एउटा त्यो स्यालको दुलो जस्तो खनेर त्यहाँ चाहिँ अब यिनीहरू आर्मीहरू पनि जाँदैन थियो क्या। यसो त्यो एरियामा चाहिँ अब युक्रेन थिएन, त्यो चाहिँ कब्जा गरेको एरियाको जङ्गलमा लोकेसन दिउँसो त अब पक्रिहाल्छ। अब फेरि रात पर्नु पऱ्यो, रात दिनैभरि आइसमा बसेर भोक पानी खाएको छैन, त्यो आइस अलिअलि चाटो।
हजुर
अनि त्यसपछि चाहिँ रातभरि हिँडेर त्यो लोकेसनै पत्ता लगाउनु जानिएन। हेर्नुहोस् है, लोकेसनै पत्ता जानिएन है, यो भेटाएको लोकेसनमा जानिएन, पत्तो लगाइएन। मोबाइलको स्विच पनि अफ भयो उसको, मेरो पनि 20% बाँकी थियो। कता कता एउटा युक्रेनको घरमा गएर ड्रेस छ है, फेरि त्यसमा त आर्मीकै ड्रेस पुरै, कपडा सपडा छैन, आर्मीको ड्रेसमा त्यहाँ युक्रेनको घरमा पुगेछ।
अब है
तिनीहरू चाहिँ अलिक लाटालाठी रहेछन् क्या। अनि हामी चाहिँ भोकले मर्ने बेला भएर चाहिँ अनि यसो त्यसमा गयौँ, अनि आज बस्छौँ भनेर पनि त्यो दलाललाई के भने यिनीहरू आर्मी हुन्, हाम्रो गाडी बिग्रेर त्यहाँ बनाएर भोलि लिन आउँछ भनेर चाहिँ त्यो हाम्रो रसियाको त्यो इन्डियनहरूले त भाषा जान्दछ नि, त्यसमा भोइस म्यासेज चाहिँ पठायो अनि सुनाइदिउँ क्या, हामी त जान्दैनौँ, यिनीहरूलाई बस्न आज खानापिना दिनुहोस्, भोलि पैसा दिन्छन् यिनीहरूले, अनि गाडी बनाएर आएपछि अनि यिनीहरू जान्छन् भनेर भन्न लाएर उनीहरूको ल्याङ्ग्वेजमा भन्न लायौँ अनि सुनायौँ।
ए हजुर सुनायो
हुन्छ हुन्छ भन्यो। अनि हतार तातो तातो यसो झोल पानी ल्याएर बिस्कुट सिस्कुट ल्याएर दिएँ। अनि चिसो छ, उनीहरू पनि गरिब रहेछन् क्या, त्यो उनीहरू पनि एकदमै गरिब रहेछन्।
बिचरा
अनि हामीसँग भएको एटिएममा अनि पैसा थियो त्यतिखेर चाहिँ, अनि 2-3 हजार पैसा दिउँ होइन। अनि त्यहाँदेखि उनीहरू मजाले खुसी भए। अनि त्यहाँदेखि उनीहरूले किनेर ल्याए अनि हामीलाई पनि दिए। अनि बल्ल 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 4 बजे आयो गाडी, बोर्डरमा आयौँ। बोर्डरसम्म चाहिँ 5वटा चाहिँ चेक पोइन्ट काट्यौँ। यस्तो त्यो यस्तो पनि बाटो रहेछ क्या, यस्तो गर्ने आइ गर्ने स्वाट यस्तो गर्ने, हामीलाई चाहिँ लुका लुका भन्ने कालो गाडी थियो होइन, त्यस्तो लुक्ने त्यो भाइ यसरी लुक्थ्यो, मस्त गरेर लुक्ने। अनि उसले चाहिँ यसो चेक गर्न आइ गर्थ्यो, जा भन्थ्यो, त्यस्तो भागेर दिएपछि होइन कहाँबाट पुलिसले मेल पाइराखेको रहेछ तपाईँको, ट्याक्कै आएर पुलिस आर्मीबाट बिचमा भनेर ट्याक्कै पक्रिहाल्यो है।
ए
चौथा तालको तालमा पक्रेर चाहिँ अनि अब चाहिँ हाम्रो भगवान् पनि रहन्छन्, कोही पनि रहन्छ, जिन्दगीमा जिन्दगी यस्तै रहेछ। त्यस्तो सङ्घर्ष गर्दा पनि हामीले भगवान् कि भगवान् भगवान् कि भगवान् भन्दा पनि भएन, अब चाहिँ हामी मर्ने रहेछौँ भनेर चाहिँ अब हार खाएर हामी माया मारेर, आफ्नो ज्यानको माया मारेर फिर्काइ त हाल्यो। अब के गर्नु है, जेलमा हाल्यो 18 दिन 20 दिन। म 20 दिन जेलमा बसेँ, त्यो भाइ चाहिँ 7 दिनमा अब केही भएन, 2-4 दिन भन्ने बाँच्छु, अब आइडिया ख्याउँ भनौँ क्या। कस्तो आइडिया त भाइ भन्दाखेरि ऊ चाहिँ 7 दिनसम्म खाएन र जेलमै ढल्यो। ढलेपछि चाहिँ अब मुखर यसो जिब्रामा खुन निकाले जस्तो गरेर 7 दिन पानी नै नखाई अब त्यो जेलभित्र यसो अलिअलि खाना दिन्थ्यो होइन। अनि त्यो भाइले चाहिँ मलाई दिने क्या खानालाई, दाइ तपाईँ खानु भन्थ्यो, चिया खाँदा पनि दाइ तपाईँ खानु भन्थ्यो। हामी एकै ठाउँमा गएर उसले चाहिँ पानी नै मुखमा नहाली पिसाबै नगरी टोइलेटै नगरी 7 दिनसम्म ऊ ढलो। अनि मलाई चाहिँ म चाहिँ ए अब मरि त हाल्ने, अब बाँच्नु खाउँ है भन्थेँ, म चाहिँ खान्थेँ है। ढलेपछि उसलाई हस्पिटल लग्यो। अब म एक्लै भएँ, अब नेपाली एक्लै भएँ, हे भगवान् अब म चाहिँ के गर्नु, यो त ढलो, म पनि ढलेँ भने फेरि यही नाटक हुन्छ। मलाई चाहिँ 18 दिन राखेर फेरि लडाइँमा त्यही आयो खोज्दै र लडाइँमा फेरि लग्यो, घुमाई फेरि फेरि त्यही पहिले म लडाएको थिएँ नि त्यहीँ पो लग्यो त।
हजुर। ओहो,
त्यहाँ लगेपछि चाहिँ बाह्र अब यहाँ घरमा कन्ट्याक्ट छैन, एक महिनासम्म कन्ट्याक्ट भएन, अब यहाँ आउँदैछौँ है भनेर चाहिँ त्यहाँबाट फिर्काइहाल्यो। कन्ट्याक्ट नभएपछि अनि म त ल
त्यहाँबाट हामी भाग्दैछौँ भन्ने खालको नेपालमा जानकारी छैन।
छैन, काहीँ केही छैन। त्यो भाग्दैछौँ भन्ने पहिले त्यो 2 दिन त 2 दिनसम्म उ गरेर चाहिँ पुलिसले पक्रिँदाखेरिसम्म चाहिँ भाग्दैछन् मेरो बुढाहरू आउँदैछन् भन्ने थियो। त्यहाँ च्याप्प पक्रेपछि मोबाइल जफत गरिदियो, अब सबै पैसा सैसा सबै जफत गरिदिइहाल्यो होइन। अनि त्यसपछि यहाँ ल्याइसकेपछि चाहिँ 18 दिन राखेर त्यो भाइ ढलेर हस्पिटल गयो। म ड्युटी बन्दुक सन्दुक एकैछिनमा त्यो अर्काको उ गरेर भिराएर पठाइ त हाल्यो, गइयो। हेर्नुहोस् त्यहाँ चाहिँ अब फ्रन्टलाइनमै फेरि हो त्यतिखेर फ्रन्टलाइनमै परेँ म चाहिँ।
फ्रन्ट
अब चाहिँ मरिने नै भयो, अब चाहिँ उपाय केही छैन भन्दाखेरि के चाहिँ आइडिया हे भगवान्, अब मार्ने नै भयो, के चाहिँ आइडिया ल्याउँ भनेर चाहिँ गर्दाखेरि खुट्टामा गोली हान्नु मैले चाहिँ त्यो गएँ भने गोली हान्ने मैले चाहिँ तर्क गरेको थिएँ, आफैलाई गोली हानेर चाहिँ अलिअलि खस्दा घाइते हुनलाई होइन।
ए आफैलाई गोली हान्ने घाइते हुनलाई। हजुर
अब डोरमाथि र कुदिरहेको थियो, अनि रुखको फेदमा हुँदा यता खुट्टातिर लागै नै हुन्थ्यो क्या, हान्दै बरु खुट्टातिर मर्न चाहिँ नमरियोस्, खुट्टातिर हान्ने त हस्पिटल त जानु पाइन्छ भन्ने पनि सोचेको क्या मनमा।
हजुर।
अनि अरूलाई गोली लाग्दा पनि बरु मलाई लाएर यस्ता लाग्यो भने त हुन्थ्यो नि, अब भइन्थ्यो
त्यहाँबाट कम्तीमा त्यो युद्धबाट हस्पिटल जान पाइन्थ्यो,
युद्धकै ठाउँभन्दा पनि अलिक ओह्रो भयो भने चाहिँ एकदमै बाँचिन्छ भन्ने आश।
बाँचिन्छ भन्ने आश,
अनि अब मैले लास्ट अब पाँचचोटि भयो, अब चाहिँ कहाँनिर हाल्ने, आफ्नो म्यागजिनबाट गोली निकालेर चाहिँ तपाईँको आँखामा नि त्यसरी रम्म रोपेँ। रोप्दाखेरि यहाँ भलल्ल खुन आयो क्या, र छालामा त खासै केही पर्दो रहेछ।
रगत आयो।
अनि यो मेरो आँखा अलिअलि कमजोरी,
हजुर।
अनि रगत आएर यो अब एक्लै छु त्यो दुलाभित्र, अनि अहिले पनि त्यो हानाइले अहिले पनि यो मेरो हात हेर्नु अहिले शून्य छ, यो औँलो अलिक काम गरेको छैन अहिले पनि।
अनि के त्यहाँ हान्नुभयो?
यहाँ हाने अब यो चाहिँ कस्तो नाटक त के भन्दाखेरि भाग्दाखेरि चाहिँ अब यस्तो भएर यहाँ रोप्यो, अनि यो चाहिँ के अरे मर्क्यो भनेर चाहिँ मैले चाहिँ अब यो फर्क्यो भनेर चाहिँ नाटक गरेरलाई नि हाने आफ्नो हातमा माथिर चाहिँ यस्तो गरेर हान्न खोज्छु, अलिअलि सुनिन्छ अनि घटी त हाल्छ, सुनिन्छ घटिहाल्छ, अझै हान्छु।
हान्नुभयो आफ्नो हातमा,
अब कसरी गर्ने, अनि घाइते भयो भनेर यत्रो सुन्यो, अब भाँच्न चाहिँ भाँचिएन क्या, भाँच्न नै खोजेको भाँच्नै सकिनँ। अनि त्यहाँदेखि अर्को रातभरिमा तपाईँको हस्पिटलसम्म आउन सफल भइयो। हस्पिटलसम्म आउन सफल हुँदाखेरि तपाईँको एकदमै यो बमको उसले गर्दाखेरि त्यो डङ्डा डुङ गर्दा मेरो एकदमै यो दिमागले चाहिँ काम गरेको छैन भनेपछि अर्कामा लाग्यो, अर्का हस्पिटलबाट फेरि अर्कामा 6 घन्टा लाग्यो, त्यहाँबाट फेरि अर्को 6 घन्टा लाग्यो।
आफ्नै नाटकले
एक दिन त मलाई सार्दै सार्दै रसियाको छेउमा पो ल्याएछ हेर्नुहोस्। त्यहाँ राख्दाखेरि बल्ल फोन चाहिँ साथमा थियो क्या, फोन चाहिँ थियो। अनि घरमा बोल्न पाएँ, अब यति बोल्न पाएँ मलाई ठुलो कतिखेर घरमा चाहिँ बोलेर अराउन पाएँ हुन्थ्यो जस्तो लागेको थियो। त्यहाँसम्म आउँदा म भाग्छु भन्ने चाहिँ मलाई 100मा 1 पनि थिएन। अनि घरमा फोन गरेर सबै अब एक महिनासम्म 31 दिनमा फोन गर्दाखेरि सबै रुवा छोरा छोरी बुढीहरू होइन, रुवाबासी सबै नर नाता अब रुवाबासी भयो क्या, सिद्धिसकेको छ भन्ने भएछ।
सिद्धिसकेको थियो भन्ने भयो।
अनि त्यहाँदेखि कन्ट्याक्टमा आएपछि अब मैले अराएँ, अब म त बाँच्छु भन्ने थिएन, अब भाग्दा 4पल्ट भाग्दा सफल भइएन, अब 1 करोड पैसा थुपार्दा पनि म आउन सक्दिनँ, लडाइँमै लाने हो, यतै गर्ने हो। अब तिमीहरूले म आएको चाहिँ ऋण त्यो घडेरीहरू बेचेर सबै ऋण सिन तिर्नु, 1 रुपियाँ कसैको नखानु भनेर सबै अराई पराई छोराछोरी सबैलाई बुढीहरूलाई अराएर होइन, अनि अराएर तपाईँको गरियो। अनि रातैभरि चाहिँ अब त्यहीँ फोनमा त्यस दिन चाहिँ त्यहीँ राख्यो, फोनमा कुरा सुरा गरियो, सबै थोक गरियो। फेरि त्यहाँबाट नि तपाईँको अर्को ठाउँमा ल्याएर रसियाको बोर्डरमा ल्याएपछि त्यहाँ जाने बित्तिकै ती आर्मीका ड्रेस सबै खोलेर उहाँको ड्रेस दिन्छ, ऊ हस्पिटलको ड्रेस।
ए
अनि त्यो हस्पिटलको ड्रेसमा लाइन नुहाइ धुवाइ गरेँ कति दिन, 1 महिना भयो त्यो नुहाएको थिइनँ, 1 महिना 4 महिनाको नुहाउने त कुरै छोडिदिनु न, त्यहाँ त अब हिलामा डुबेर लड्ने हो। अनि त्यहाँ नुहाइ धुवाइ गरेर फ्रेस भएँ। अनि ट्याक्क मोबाइल सोबाइल बोकेर चप्पलमा जुत्ता अब यी ड्रेसहरू त्यहीँ थियो। अनि यसो चुरोट खाने न्युले, ड्रिङ्क्स खाने न्युले अगाडि यसो बाहिर निस्केर गाडी छक्क त्यहाँ ट्वाट्टै त्यही ड्रेसमै हजुर, हस्पिटल ड्रेसमा चट्ट चढेपछि जा भाइ जा, अब भाषा त जानिँदैन, उसले भनिरहेको छ मैले यस्तो यस्तो भन भनेर सबै उता हामीले कुरा गर्ने उता, अनि उसले फेरि उता त्यो ड्राइभरलाई भनेपछि भनिदिन्छ।
त्यही ड्रेसमा, त्यो हस्पिटलको ड्रेसमा। ए ड्राइभर भनिदिन्छ।
अनि ड्रेसहरू सबै के अरे अलि ओह्रो ल्याएपछि उसले किन्नु ओर्नु सबै उसले गरिदियो।
ए
मैले अनि अब कपडा त लाउनु पऱ्यो नि त।
नयाँ ड्रेस किनिदियो
टोटल गरेर लगभग 40 घन्टा जति चाहिँ उहाँबाट ट्याक्सीमा।
ट्याक्सीमा 40 घन्टा।
हजुर, यहाँको उहाँको 7 लाख चाहिँ यहाँबाट नेपालबाट बुढीले ऋण काटेर खोजेर त्यो दलाललाई पठाइदिएर,
ठिकै। हजुर। ए त्यो दलाललाई।
अनि त्यो ट्याक्सीवालालाई अब उनीहरूले कति खायो कता कता मिलाएर अनि त्यहाँबाट एम्बेसी, पासपोर्ट पनि थिएन केही पनि थिएन, सिर्फ मोबाइल थियो।
हजुर।
मोबाइलमा पनि
पासपोर्ट उही बुझाइदिइहाल्नु भयो।
पासपोर्ट उनीहरूले राखिहाल्यो नि।
राखिहाल्छ हजुर।
फर्स्टचोटि भाग्दाखेरि ऊ भएपछि सबै यिनीहरू डकुमेन्टहरू पर्सहरू सबै उसैले राख्थ्यो, सिर्फ मोबाइल मात्रै थियो।
राख्यो होला, राखिहाल्यो।
अनि त्यहाँदेखि एम्बेसीमा आएपछि अलिकति सास आए जस्तो भयो। अनि एम्बेसीले राम राम तपाईँ यस्तो उस्तो यस्तो उस्तो भन्यो। अनि त्यहाँदेखि त्यो कागज सागज गराउँदै एक रात चाहिँ एम्बेसीले नै खानापिना गरेर यहीँबाट टिकट काटेको, नेपालैबाट टिकट काटेको। इन्डियाको टिकटमा अब पासपोर्ट थिएन हेर्नुहोस्, 1 लाख जतिमा हुने रहेछ। अब पासपोर्ट नभएपछि अब पक्रिन्छ भनेर त्यहाँको एम्बेसीले यसमा काटेर 2,57,000को टिकट यहाँबाट काटेर पठाएर अनि नेपाल आइपुग्यो। लगभग जान 8 लाख, आउन लगभग नेपाली 10 लाख गर्दा 18 लाख जति खर्च भयो मेरो। राजेन्द्र खत्री भनेर के अरे दाहाल भनेर नाम आयो। अनि त्यसपछि आएपछि लुजा भनेर सबै गइसकेपछि छिरायो। अनि चाहिँ आनन्द, अब चाहिँ बाँचेँ पक्का 100% अब चाहिँ बाँचेँ, मेरा त्यो अब भगवान् रहेछन् भनेर चाहिँ भएभरका भगवान्सित चाहिँ म तपाईँसँग पुज्दैछु। पाथिभरा गएँ, उता रौता गएँ, अब उता गरेको छु है। त्यस्तो भाकल गरेर त्यस्तो गरेर चाहिँ गरेको हेर्नुहोस्।
अहिले त बचेर आउनुभयो, कस्तो लागिरहेछ अरे?
हजुर, अहिले त म त यो त स्वर्ग, यस्तो त जिन्दगीमा अब मेरा शाखा सन्तान भनौँ न, अब सबै कोही पनि ले यस्तो भोगेका पनि थिएनन् होला। मैले त्यति दुःख चाहिँ भोगेँ, दुःख त मैले धेरै नै भोगेँ है, तर यस्तो दुःख चाहिँ बरु फ्याट्टै मर्न पाएँ त्यस्तो दुःख नहुने भएर त म दिमागमा पनि सोच्थेँ कि फ्याट्टै मर्दाखेरि त पैसा नै अलिअलि पाउँथ्यो होला। यस्तो दुःख तपाईँको चाहिँ भारी बोकेर पीडा क्या पीडा तपाईँको यता बच्चा सुई आउँछ, घुट्टु टुटु कुद्न पर्ने तपाईँको चाहिँ अब त्यो पुरो जाकेट फलामै फलामको है लाग्ने, त्यो हेलमेट, त्यो चिसो जाडो ढाडिएर तपाईँको चाहिँ 7 खाप यहाँ तल 4 खाप 5 खाप जुरफ 3-4 जोर लगाएर बुट लगाएर के कुरा गर्नु छ अँध्यारोमा।
पीडा मात्रै भयो, पीडा भयो, पीडै भयो। अनि त्यहाँ पुगिसकेपछि अनि जुन बेला तपाईँको त्यस्तो अब ज्यानको खतरा देख्नुभयो नि, अनि त्यो बेला अनि कस्तो फिल भयो तपाईँलाई?
त्यो
पहिला त तपाईँले त पैसा मात्रै सम्झिनु भयो, 3 लाख पैसा पाइन्छ नेपाली भनेर जानुभयो,
हो, त्यो त्यहाँसम्म जाँदा पनि अब यो लडाइँ त्यस्तै त होला, अब सबै भन्थे आर्मी आर्मी यतै आर्मी उतै आर्मी, खाएका थिए पिएका थिए घुमेर ए रमाइलो रहेछ भइहाल्छ, त्यस्ता मुला लडाइँ त पहिले लडेकै हो भन्ने जस्तो भयो नि।
बन्दुक आउँछ भइहाल्छ,
अनि तपाईँको खाना नि पाइने पैसा नि आइहाल्छ, टिकटक बनाउने त्यहाँ छ। त्यो लडाइँमा जब अघिल्लो दिन त्यो मान्छे नआएपछि अलि शङ्का भयो कि मान्छे त्यो आउँदैन फिर्केर रुमका हो कि
त्यो रुममा बस्ने साथै फिर्केर आउँदैनन्।
फिर्केर आउँदैन, जस ड्युटीमा जान्छ नि एक दिनमा कहिले 4जना आउँदैनन्, कहिले 5जना आउँदैनन्, कहिले 6जना आउँदैनन् है सबै मऱ्यो।
अब कति जति नेपालीहरू त्यहाँ तपाईँको होला नि तपाईँको विचारमा
मेरो विचारमा अब 3000 नेपाली चाहिँ गएका थिए होला सबै, दुबईका पुलिसहरू पनि त्यहीँ गएका, कतारका पनि सबै गए होइन, नेपालबाट पनि गए। अब लगभग आधी चाहिँ सिधै अब 10, 30, 50जना जति त युक्रेनले पक्रेर ल होला।
नेपालीलाई
हजुर, आधी सिधै भने अब आधी जति घाइते होलान्, आधी जति भनौँ न 4 भागको 1 भाग चाहिँ छन् मान्छे हामीसँग। न धेरै नै कि घाइते कि के न कि मर्ने त्यो धेरै यहाँ देखाएको छ नि तपाईँको, यहाँ यतिजना मरे लगभग 40जना भनेको छ नि, 40 त होइन तपाईँको लगभग 1000जना जति चाहिँ लगभग मऱ्यो होला मेरो ख्यालमा नेपाली मात्रै।
मर्ने के खाइदिए के मर्ने?
एउटै बेडमा सुतेका मान्छेलाई हामीले गुमायौँ, अहिलेसम्म नदेखेको न युक्रेन लौ न ऊ भयो, अगाडिको टोली 4जना नफिर्केपछि अब के भन्ने होइन। मेरो टोलीमा म मात्रै, दुई अर्को एउटा विदेशी।
रसिया र युक्रेनको लडाइँमा रसियाको तर्फबाट लडेर आउनुभयो, बाँचेर आउनुभयो होइन? के कारणले यो भाग्यले कि आफ्नो कर्मले कि कसरी चाहिँ बाँचेर आयो जस्तो लाग्छ?
यो भाग्य नै भन्न पर्छ होला।
के सन्देश दिनुहुन्छ हाम्रो कार्यक्रमको नाम म मेरो देशको स्थिति भनिहाल्नु, तपाईँ के भन्न चाहनुहुन्छ त? तपाईँ त रसियाबाट यसरी बाँचेर आउनुभयो।
अरू म जस्तो नफसुन् होइन, सबै बरु नेपालमै केही गरी खाउन्।
राजेन्द्र दाहाल जो उदयपुर गाईघाटको हुनुहुन्छ र उहाँले करिब 5 महिनासम्म युक्रेन र रसियाको लडाइँमा रसियाको तर्फबाट लड्दा लड्दै आफ्नो ज्यान बचाउन, ज्यान जोगाउन प्रयास गर्दा गर्दै पाँचौँ पटक सफल भएर नेपाल फर्कन सक्नुभयो। उहाँको भनाइअनुसार धेरै नेपालीहरू मात्र होइन, विभिन्न मुलुकबाट त्यहाँ जागिरको लागि, पैसाका लागि गएका व्यक्तिहरूको आफ्नै आँखा अगाडि मृत्यु भएको छ, मृत्युवरण भएको छ, घाइते भएका छन्। त्यो दृश्य उहाँको आफ्नै आँखाले हेरेर फर्कनु भएको छ र उहाँले हाम्रो कार्यक्रम मार्फत भन्नुभएको छ, यस्तो पीडादायी जागिर, यस्तो पीडादायी जिन्दगी र जिन्दगीले नै माया मारेर यस्तो खालको काम अथवा यस्तो खालको लडाइँमा कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीले जानु नपरोस्, खेप्नु नपरोस् भन्ने सन्देश पनि यस कार्यक्रम मार्फत दिनुभएको छ। हवस् त, आजलाई यो कार्यक्रम यहीँ पुरा हुन्छ। क्यामेरा पर्सन उदयराज शर्मा लगायत यो कार्यक्रममा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी हुनुहुने सबै प्राविधिक मित्रहरू लगायत मलाई पनि यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।